2 वर्ष अगाडि चाहिँ नि राज्यले के भन्छ भने नि, तिमीहरूले चाहिँ अब यो ब्याकवर्ड इन्टिग्रेसनमा जानुपर्छ, यो देशको चाहिँ विद्युत खपत गर्नुपर्छ र देशलाई आत्मनिर्भर बनाउनुपर्छ। अझै धवाडीको फलाम खानी देखाउँदै थियो त्यो बेला सपनामा, विपनामा यो चाहिँ धवाडीको खानी चाहिँ नि हामी छिटै सञ्चालनमा ल्याउँछौँ, यो ब्याकवर्ड इन्टिग्रेसन गरेर धवाडी खानीमा चाहिँ हामी पुग्नुपर्छ भनेर त्यो बेला तत्कालीन मन्त्री जनार्दन शर्माजी भन्दै हुनुहुन्थ्यो र अर्थ मन्त्रालयका सचिव मधु मरासिनीजी भन्दै हुनुहुन्थ्यो। तर आज मैले हिजोको नीतिपछि चाहिँ नि वर्तमान अर्थमन्त्री वर्षमान पुन्जीलाई मैले सोधेको छुइनँ र तत्कालीन चाहिँ नि अर्थ मन्त्रालयका अर्थ सचिव मधु मरासिनी र वर्तमान पनि चाहिँ नि अर्थ मन्त्रालयका अर्थ सचिव मधु मरासिनीलाई सोध्न चाहिँ पाएको छैन। अब के भयो त तपाईँहरूले नीति परिवर्तन गर्नु किन जरुरी पर्यो त यहाँहरूलाई? हिजो त तपाईँहरूले भन्नुहुन्थ्यो यो त औद्योगिकरणलाई अगाडि लानलाई। मलाई के पनि भनिएको थियो भने अर्थ मन्त्रालयमा तपाईँ चाहिँ नि औद्योगिकरणको विरोधी हुनुहुँदैन, तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष भएर, तत्कालीन म उपाध्यक्ष पदमा थिएँ, औद्योगिकरणको विरोध गर्दै हिँड्ने, यो त इन्डस्ट्रियलाइजेसन अगाडि जानुपर्छ भन्ने कुरा भन्नुहुन्थ्यो। अब के त ब्याकवर्ड, यो हिजो ब्याकवर्ड इन्टिग्रेसन कुरा गर्नुहुन्थ्यो, त्यसरी अगाडि जाने औद्योगिकरण, अब योलाई चाहिँ के त फेरि उहाँहरू ब्याक फर्काउनु भयो भने अब के हुने त? अब मैले के जवाब पाउने? त्यो त जवाब त पाउनु पर्यो मैले। तपाईँहरू मार्फत नै म अर्थमन्त्रीज्यूलाई पनि प्रश्न हो यो मेरो, मधु मरासिनीजी सचिवज्यू हुनुहुन्छ, व्यक्तिगत रूपमा होइन, आज पदीय दायित्वको हिसाबले मैले उहाँलाई पनि प्रश्न गरेँ, यो जवाब चाहिँ पाउनुपर्छ। किनभने नि म एउटा सङ्गठक पनि भएको हुनाले नेपालको उद्यमीहरूको चाहिँ व्यावसायिक सङ्गठन, छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष भएको हुनाले मैले मेरो व्यवसायीहरूलाई के जवाब दिने हो? भोलि उद्योगमा लगानी गर्छ, नीतिहरू बारम्बार परिवर्तन भइरहन्छ, दशकौँदेखि हामी यो कुरामा विरोध गर्दै आइरहेका छौँ। हाम्रो नीति स्पष्ट भएन, निरन्तर छैन, प्रक्षेपण योग्य छैन भन्दाखेरि आज एउटा मेरो मनमा प्रश्न के पनि जन्मेको छ भने नि, हामी राजनैतिक नेतृत्व सरकारमा आउँदाखेरि परिवर्तन पछि चाहिँ नीति परिवर्तन हुन्छ भन्थे, तर थायी सरकार भनेको हाम्रो ब्युरोक्रेसी त्यही ठाउँमा हुँदा पनि त परिवर्तन हुन रहेछ नि त। अब राज्यले विश्वास के हामी उद्योगीले कसलाई विश्वास गर्ने हो? त्यो त प्रश्न आउँछ नि, यसको त उत्तर चाहियो। अब भोलि चाहिँ नि उद्यमीहरूले लगानी के को लागि गर्ने, किन गर्ने, किन व्यापार नगर्ने, हामीलाई प्रश्न आउँछ नि। म अटोमोबाइल व्यवसायी आनन्द साथ चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ गाडी मगाएर आयात गरेर बेचिरहेको थिएँ, अहिले एसेम्ब्लिङ उद्योग लगाएको छु। भोलि पोलिसी, अहिलेको पोलिसीले कमसेकम सकिएला कि भन्ने किसिममा गरेँ, तर भोलि पोलिसी चेन्ज गरेर त्यो उद्योग पनि धान्न नसक्ने हो कि भन्ने कुरा चाहिँ मलाई चिन्ता हिजोदेखि बेलुकीदेखि सुरु भएको छ। किनभने नि यो मुलुकमा पोलिसी स्टेबिलिटी त छैन। यो पोलिसी स्टेबिलिटीको नाममा त, नीतिगत निरन्तरता स्पष्टताको नाममा त हिजोको बजेटले चाहिँ नि धज्जी नै उडाइदिएको छ। यो कुरा चाहिँ एकदमै सिरियसली। त्यसकारणले चाहिँ नि म अर्थ मन्त्रालय माननीय मन्त्रीज्यूबाट, सचिवज्यूबाट यसको चाहिँ जवाब चाहन्छौँ। नीतिगत स्पष्टता, निरन्तरता, हामी निजी क्षेत्रलाई चाहिँ नि लगानीको वातावरण बनाउँछौँ, निजी क्षेत्रलाई वातावरण बनाउँछौँ भन्ने कुरा जुन बोलिरहनु भएको छ उहाँहरूले, त्यसको चाहिँ नि जवाब के हुन्छ त्यो चाहिँ जवाब चाहिएको छ। अब तपाईँहरू मार्फत नै यो जवाब उहाँहरूलाई चाहिँ नि जवाबको लागि मैले प्रश्न राखेको छु। हिजै बजेटमा चाहिँ अर्थमन्त्रीज्यूले भाषण गरिरहनु हुँदाखेरि औद्योगिकरणको कुरा गरिराख्नु भएको थियो। देशलाई औद्योगिकरणमा लाने, अझै स्थानीय चाहिँ नि उत्पादनहरू प्रयोग गर्ने, उपयोग गर्ने कुरा गरिरहेको थियो। म अब एसएमएस स्टिल इन्डस्ट्रीको कुरामा म आउँछु। एसएमएसले कमसेकम 10 देखि 12 रुपियाँको बिजुली खपत गरिरहेको छ आज। कम्पेरिटिभली रिहिटिङ फर्नेसवाला जो बिलेट ल्याएर चाहिँ नि यहाँ चाहिँ रिहिटिङ फर्नेस युज गरेर बनाउँछन्, उसले 1 रुपियाँ मात्र बत्ती उपयोग गर्छ भने पनि 4 रुपियाँदेखि 5 रुपियाँको चाहिँ उसले फर्नेस ओइल युज गर्छ जो विदेशबाट आयात हुन्छ। यहाँनिर प्रदूषणको कुरा गरिरहेको छ, औद्योगिक उत्पादनको कुरामा फर्नेस ओइल बाल्दाखेरि चाहिँ नि कति ऊ निस्किन्छ, तपाईँको चाहिँ नि के अरे कार्बन उत्सर्जन हुन्छ र चाहिँ नि यो चाहिँ एसएमएस मिलले गर्ने कुरामा कति हुन्छ भनेर यो चाहिँ सरकारी निकायले अध्ययन गरोस् न, त्यो कुरामा पनि म भन्न चाहन्छु। किनभने स्वदेशी उत्पादन चाहिँ प्रयोग गर्ने भनिरहँदाखेरि हेर्नुहोस्, म एउटा कुरा भन्छु, म 15 दिनदेखि यो उद्योग चलाउनलाई अहिले धेरै जस्तो म आफै फ्याक्ट्रीमै बसिरहेको छु। म 2-3 दिन मात्र काठमाडौँ छु। मैले एउटा जब फ्याक्ट्री चल्न लाग्यो मैले हेरेँ, त्यहाँ हामीले स्पोन्ज मगाएँ र स्क्रैप किनेर चाहिँ लोकल चाहिँ यहाँ चाहिँ जेनेरेट भएको तपाईँ हामीले नै उपयोग गरेर फालेका स्क्रैपहरू भनौँ न, यहाँ बजारमा उत्सर्जित दैनिक उत्सर्जित स्क्रैपहरू किनेर चाहिँ नि जब त्यो उद्योग चलिरहन्थ्यो मलाई चाहिँ एकदमै गौरव लागेको थियो। किनभने नि विगतमा त्यो स्क्रैपहरू भारत जान्थे, भारतले आफ्नो चाहिँ नि त्यसलाई चाहिँ भ्यालु एडिसन गरेर कमसेकम आफ्नो उन्नति प्रगतिको लागि गरिरहेको थियो भने यो मुलुकमै आज हामीले यो गर्न सकेका छौँ भन्दाखेरि पत्रु हो, तर त्यसलाई रियुज गरेर कमसेकम बनेको छ। म चुनौती दिन चाहन्छु, त्यो स्क्रैपै प्रयोग गरेको भए पनि चाहिँ तपाईँले कुनै पनि डन्डी चाहिँ नि छ नि अरूले बनाउने भन्दा केही फरक छैन त्यो कुरामा। त्यसमा केमिकल कम्पोजिसनको कुराहरू हो र सही रूपमा कार्य गर्नु, सही रूपमा चाहिँ नि तपाईँको प्रोडक्सन प्रोसेस गरेको भन्यो भने चाहिँ नि विश्वव्यापी रूपमा नै च्यालेन्ज गर्न सक्ने किसिमको चाहिँ नि हामी डन्डी बनाउन सक्छौँ। त्यसकारण औद्योगिकरणको लागि सरकारले भनिरहँदा नै औद्योगिकरण गराउँछु भनेर भनिरहँदा उद्योगलाई चाहिँ प्रोत्साहन दिन्छु भन्दा भन्दै एउटा उद्योग जसले भ्यालु एडिसन गर्छ, अहिले कुरा आइसकेको छ 50 देखि 60% भ्यालु एडिसन गर्छ एसएमएस मेल्ट सप भएको उद्योगले भन्यो भने फलामको चाहिँ यतापट्टि अर्कोपट्टि चाहिँ नि तपाईँको रिहिटिङ फर्नेस भएकोले चाहिँ नि 10-12% मात्र चाहिँ भ्यालु एडिसन गर्छ। उद्योगलाई सुविधा दिने, सहुलियत दिने भनेको विश्वव्यापी मान्यता के छ भने नि भ्यालु एडिसनमा पनि दिइन्छ। जस्तो हिजो अर्थमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो एक तहको चाहिँ हामी चाहिँ नि के अरे दिन्छौँ, बजेट भाषणमा भन्दै हुनुहुन्थ्यो। कमसेकम भ्यालु एडिसनमा त दिनु पऱ्यो नि, 12% भ्यालु एडिसन गर्ने र 50 देखि 60% भ्यालु एडिसन गर्ने उद्योग बिच फरक भएन भने कसले उद्योग लाउँछ, किन लाउने? सबैले भोलिदेखि आएर सबैले आएर तपाईँको रिहिटिङ फर्नेस ल्याएर टिएमटी बनाउँछ नि, के त्यसलाई प्रोत्साहन गर्न खोजे हो सरकारले? त्यो पनि मेरो प्रश्न हो। भोलि नयाँ कसैले चाहिँ नि फलामको उद्योग गर्न चाहन्छ भने रिहिटिङ फर्नेस राखेर नै गर्ने किसिममा हामी प्रोत्साहन गर्ने हो राज्यको नीति।
अर्को मलाई पठाइदिएको।
2.5 वर्ष अगाडि त त्यो नीति होइन, किनभने अर्थमन्त्रीज्यूले भन्नुभएको, म पनि विपक्षीमा गएर बोलेको उभिएको हो, सचिवज्यू मधु मरासिङजीले भन्नु नै भएको। तर अहिलेको परिस्थितिमा के हो त, त्यो पनि प्रश्न हो एउटा। र अर्को कुरा चाहिँ हरित करको कुरा गर्नुभएको छ हिजो अर्थमन्त्रीज्यूले। हरित करको हिसाबले चाहिँ पेट्रोलियम प्रडक्टमा चाहिँ नि तपाईँको कर लगाउनु भएको छ, जबकि फर्नेस आयल 4 रुपियाँ कस्टको चाहिँ फर्नेस आयल जलाएर त्यो डन्डीलाई चाहिँ तताएर बिलेट बनाइन्छ। यतापट्टि एसएमएस इन्डस्ट्रीले स्पोन्ज स्क्रैप मिक्स गरेर तपाईँको चाहिँ नि के भन्छ 12 रुपियाँ बत्ती चाहिँ नि स्वदेशको बत्ती प्रयोग गरेर चाहिँ बनाइरहेको हुन्छ। अब हरित कर चाहिँ नि को हिसाबले चाहिँ उहाँले चाहिँ नि निरुत्साहित गर भन्ने, निश्चय पनि फोसल फ्युल चाहिँ नि निरुत्साहित गर्ने खोज्या हो नि। र नेट जेरोको कुरा पनि गरिराख्नु भएको थियो हिजो अर्थमन्त्रीज्यूले, 2045 सम्म जस्तो लाग्छ मलाई। भन्दाखेरि नेट जेरोमा जाने भनेर भनिसकेपछि चाहिँ नि त्यसमा चाहिँ नि एउटा चाहिँ उद्योग, केही उद्योगहरू जसले नेट जेरोको हिसाबले चाहिँ आफू काम गरिरहेछ उसलाई प्रोत्साहन नगर्ने, नेट जेरो चाहिँ नभएको हुन नसक्ने उद्योगलाई चाहिँ नि प्रोत्साहन गरेर जानु चाहिँ नि के हिजोको बजेटमा उहाँले बोलिरहनु आफैले काटेको कुराहरू होइन। औद्योगिकरणमा त्यस्तै गर्नुभएको छ, अघि मैले उदाहरणहरू दिइसकेँ। त्यसकारण चाहिँ नि राज्यले चाहिँ यो जुन यो नीति लिएको छ यो परिवर्तन गर्नुपर्छ। कमसेकम मलाई लाग्छ एसएमएस इन्डस्ट्रिज र यो चाहिँ नि रिहिटिङबाट चाहिँ नि प्रोसेस हुने भनेको फरक छ। यसमा चाहिँ राज्यले प्रोत्साहन गर्नुपर्छ, कमसेकम चाहिँ नि 10% चाहिँ नि भिन्नता गराउनुपर्छ, प्रोत्साहन गराउनुपर्छ। नभए भने भोलि चाहिँ नि औद्योगिकरणमा धेरै समस्याहरू आउँछ। एक्जाम्पल दिन सकिन्छ, उद्योग वाणिज्य महासङ्घमै 5वटा उद्योगहरू छ जो कागज जन्ने उद्योगहरू छ, एकले अर्काको कच्चा पदार्थ हुन्छ।
कागज उत्पादक छ, तपाईँको चाहिँ स्टेसनरीवाला छ, किताबवाला छ, पुस्तकवाला छ, विभिन्न उनीहरूको पनि एभ्री उसमा चाहिँ भ्यालु एडिसन छ, र मेटेरियल पनि छ। एभ्री स्टेजमा पनि हामी उद्योग वाणिज्य महासङ्घले उनीहरूलाई पनि केही न कुनै किसिममा कुसन दिनुपर्छ भन्ने किसिममा हामीले बारम्बार लागिरहेको छौँ। यो चाहिँ नि त्यसकारण चाहिँ नि हिजो सरकारले गरेको नीति गलत छ। यो चाहिँ नि एसएमएस स्टिल मिल सबको लागि जुन निर्णय गरेको छ, भर्सेस चाहिँ नि आरएच के अरे रिहिटिङ फर्नेस बिलेटबाट चाहिँ नि डन्डी उत्पादन गर्ने गरेको जुन नीति छ त्यो एकदमै विरोधाभास छ। त्यसकारण सरकारले यो नीति चाहिँ नि के अरे परिवर्तन गर्नुपर्छ भन्ने किसिममा चाहिँ म राख्न चाहन्छु। र अहिले सिमेन्टको पनि कुरा आयो, हामी डेस्टिनेसन ढवानी हो भने हिजोको नीति पूर्ण रूपमा गलत छ। नभयो भने हामी पछाडि फर्किने हो भने यो चाहिँ राज्यले चाहिँ पछाडि फर्कने नीति ल्याएको छ, यसले चाहिँ औद्योगिकरणलाई चाहिँ नि सहयोग गर्दैन। सरकार एकदमै इमान्दारिता साथ चाहिँ नि औद्योगिकरण गर्न चाहन्छ, यो मुलुकमा उद्यमी व्यवसायलाई प्रोत्साहन गर्न चाहन्छ, उद्यमीहरूको गिरेको मनोबललाई चाहिँ उठाउन चाहन्छ भने यो नीतिमा चाहिँ तुरुन्तै परिवर्तन गर्नुपर्छ।